सबैले यसरी खुसी मानिदिनु होला, हाम्रो मेयर साहबलाई सबैले सपोर्ट गर्नु होला। कुनैले आरिस गरेर यो मेयरलाई चाहिँ यसो गर्छौँ, यसरी दबाउँ।
हो हो।
त्यसलाई राम्रोसँगले त्यसलाई अध्ययन गरेको खण्डमा जुन सञ्चालक, जुन सहकारी संस्थाको सञ्चालकहरूले त्यो रकम अपचलन गरेको हुन्छ, त्यस्ता सञ्चालकहरूलाई 1 वर्षदेखि लिएर 10 वर्षसम्मको सजाय तोकिएको छ।
अनि कगरमा गएर फोटो यता यता यता।
हातको बिरुवाहरू चाहिँ रोप्नुहोस् है, खालि मेयरज्यूलाई मात्रै पछ्याएको पछि नगर्नुहोस्।
कगरमा
एकदम यो जुन अभियान छ यो त भनि नसक्नु होइन। यो यस्तो अभियान चाहिँ योभन्दा अगाडिको पुस्ताहरूले गर्नुभएको भए।
सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत गर्न चाहन्छु र यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। दर्शक महानुभाव, धरानको विभिन्न ठाउँमा प्रत्येक हप्ताको शनिबार बिहान वृक्षारोपण कार्यक्रमको यो अभियान चलेको छ। दर्शकवृन्द, सही अनुरूपै आज पनि यो वृक्षारोपण कार्यक्रममा सहभागिताको लागि यति बेला धरानेवासी सँगसँगै धरानभन्दा बाहिरका सहभागिताहरूको यहाँ हामी उपस्थिति देखिरहेका छौँ। दर्शक महानुभाव, यति बेला हामी छौँ सर्दु खोला र निशाने खोलाको यो दोभानको यो पश्चिमपट्टि भागमा छौँ दर्शक महानुभाव। र योभन्दा अगाडि पनि केही बिरुवाहरू यहाँ रोपिसकिएको अवस्था रहे पनि फेरि पुनः यो ठाउँमा वृक्षारोपण गरिँदै गरेको यो दृश्य यति बेला तपाईँहरूलाई म देखाइरहेको छु। र काहीँ कतै यहाँ हामी मेयर साहब हर्क साम्पाङको पनि यहाँ सहभागिता पक्कै पनि हुनुहुन्छ होला भन्ने कुरा यहाँ मलाई लागेको छ। र उहाँले कहाँ वृक्षारोपण गरिरहनु भएको छ त्यो दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु। आज यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, अत्यन्तै यो वृक्षारोपणमा सहभागिताको यहाँ अत्यन्तै धेरै सहभागिता हामी देख्न सक्छौँ।
फोटो खिच्नु छ भने, सेल्फी हान्नु छ भने, टिकटक बनाउनु छ भने आउनुहोस् मैदानमा, टिकटक बनाउनुहोस्। यो धरान फुलबारी राम्रो हुनेछ, राम्रो हुनेछ। धन्यवाद।
हामी मेयर साहब कहाँ हुनुहुन्छ? ए दर्शक महानुभाव, यहाँ हुनुहुँदो रहेछ।
यो उता, यो उता। हजुर, बिरुवा रोप्ने खाडल भएन सर, त्यस्तो अलिक गोलो यस्तो बनाउनु पर्छ क्या। त्यो त ऊ भयो नि, त्यस्तो अलिक डोब चाहिँ बनाउनु पर्छ गोलो खालको क्या, पिलरको डोब जस्तो बनाउनु।
यस्तो जाँगर लगाइरहनु भएको छ आज यो।
जाँगर त जहिले हो मेरो,
आम्मा, सरी सरी।
यस्तो सफामा पो रोप्ने हो त, हावामा
यो बेसार त उखाल्ने होइन होला नि यो। दर्शक महानुभाव, प्रत्येक हप्ताको शनिबार बिहान 7 बजे वृक्षारोपण कार्यक्रम अभियान छ। त्यो अभियानमा यति बेला नगर प्रमुख हर्क साम्पाङ राईको पनि यहाँ सहभागिता र यहाँ देख्न सक्छौँ। र उहाँ यति बेला यो बिरुवा रोप्नको लागि झार उखालिरहनु भएको छ।
त्यो के हो, त्यो के हो?
त्यो रोप्नलाई यस्तो यस्तो खालको दिनु
यो चाहिँ अलिकति भित्ता भित्तामा लाउनुपर्छ, भित्ता भित्तामा
जामुन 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 धेरै उ गर्नु हुँदैन, यो हुँदैन हुँदैन, त्यसले हुँदैन। त्यो यस्तो सुइरो मात्रै छ नि, होइन र?
मैले त त्यत्रो भनेको।
त्यो त धेरै लामो सुइरो पो छ त। होइन यसको खोइ, यसको प्लास्टिक खोइ, माटो खोइ, जाग्ला जस्तो लाग्यो। लामो खन्छ क्या, उता उता खन्नु न त, उता पर अर्को
जोस जाँगर, जोस जाँगरका साथ यति बेला उहाँहरू यो वृक्षारोपणमा सरिक भइरहनु भएको छ। दर्शक महानुभाव, डिबिआर मिस्टर, आज दर्शक महानुभाव यो वृक्षारोपण कार्यक्रममा हजारौँ हजार वृक्षारोपणमा सहभागिता हामीले देखिरहेका छौँ। यसरी सहकारी संस्थाका पदाधिकारीहरू पनि यहाँ हामीले देखिरहेका छौँ। अलिकति यहाँनिर धेरै बाहुल्यताको घुइँचो हामी देखिरहेका छौँ। सम्भवतः यहाँ नगरपिता, नगर प्रमुख मेरो हर्क साम्पाङ भएकै कारणले गर्दाखेरि यहाँ अलिकति धेरै
भन्नु न, भन्नु परा जस्तो नबनाउनु है। सहकारीदेखि भागे
बडा जस्तो
खै मलाई खेलाउन आँटिसक्यो। हामी बचाउनु आएको सहकारी हो भन्ने बित्तिकै म चाहिँ पर चार कोस पर भाग्नु ढुङ्गै ढुङ्गा भेट्दा ल भएन, यहाँ ढुङ्गा भयो, ढुङ्गा साह्रो ढुङ्गा भयो, साह्रो ढुङ्गा भयो। ल ल ल, काम गर्दै गर्दैको राम्रो आउँछ हौ, काम गर्दै गर्दैको राम्रो आउँछ। दिदी तपाईँको यता ल्याउनु यहाँ।
उहाँ ल्याउनु भन्नै उहाँको पछाडि राख्नु, उहाँको पछाडि राख्नु।
त्यसलाई राम्रोसँगले त्यसलाई अध्ययन गरेको खण्डमा जुन सञ्चालक, जुन सहकारी संस्थाको सञ्चालकहरूले त्यो रकम अपचलन गरेको हुन्छ, त्यस्ता सञ्चालकहरूलाई 1 वर्षदेखि लिएर 10 वर्षसम्मको सजाय तोकिएको छ र रकम हिनामिना गरेको बराबरको पनि उनीहरूलाई चाहिँ जरिवाना तोकिएको छ। त्यसकारण यहाँलाई म एउटा के जानकारी गराउन चाहन्छु भन्दाखेरि सायद हुनसक्छ आज धरान नगर सहकारी समितिमा एउटा सहकारी विकास समिति हुनुपर्ने थियो, तर त्यो आज चुनाव पर्यन्त पनि आजसम्म अहिलेसम्म पनि सहकारी विकास समिति आज गठन नभइरहेको अवस्थामा त्यो कुरा तुरन्त नै त्यो सहकारी विकास समिति गठन गरेर, त्यो सहकारी विकास समिति गठन गरेर धरानभरि रहेका सम्पूर्ण सहकारीमा गएर अनुगमन गरेर अहिले बढाएको जुन अहिले लहर छ त्यो खालको लहर चाहिँ अरू ठाउँमा अरू सहकारीमा हुनु हुँदैन र त्यसमा व्यवस्थित रूपमा एकदम एकदम सूक्ष्म रूपमा चाहिँ अनुगमन गरेर ती सहकारीहरूलाई पनि एकत्रित गरेर सङ्गठित गरेर हामीले चाहिँ जनताको पैसालाई चाहिँ हामीले अपचलन गर्नु दिनु हुँदैन भन्ने कुरा पनि राख्न चाहन्छु। र धरान नगरपालिका, धरान उपमहानगरपालिकालाई म के भन्न चाहन्छु भन्दाखेरि एउटा जुन धरान सहकारी विकास समिति भन्ने एउटा त्यहाँ विभाग छ, समिति छ, त्यो आजसम्म पनि गठन नभइरहेको अवस्थामा त्यो तुरन्त नै त्यो सहकारी विकास समिति पनि गठन होस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र त्यसले गर्दाखेरि त्यहाँ धेरै त्यहाँ रकम यसपालि हामीलाई 14 लाख रुपियाँ बजेट छुट्याएको छ। त्यो 14 लाख बजेटमा विभिन्न किसिमको त्यहाँ तालिमहरू दिनुपर्ने छ। तर अहिलेसम्म पनि त्यो सहकारी विकास समिति त्यो नबनिरहेको अवस्था, त्यो गठन नभइरहेको अवस्थामा त्यो हामीले तालिमहरू पनि दिन सकिरहेको छैनौँ, अनुगमन पनि गर्न सकिरहेको छैनौँ। त्यसकारण यहाँहरूले यहाँ हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूको एउटा जुन हाम्रो नारालाई हामी आत्मसात गर्दै हामी आज यहाँ उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्ण धरान जनताहरूले यो कुरालाई चाहिँ मनन गरिदिनुहुन्छ होला, बुझिदिनुहुन्छ होला भन्ने कुरा राख्दै यहाँ हाम्रो रोहित भाइ, हाम्रो अन्य पत्रकार मित्रहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो हाम्रो कुराहरूलाई चाहिँ एउटा धरान समक्ष पुर्याइदिनुहुन्छ भन्ने म अनुरोध गर्दै यहाँ म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद पनि मात्रै गरिदिइरहेको र छोटोमा हाम्रो धरान नगर सहकारी समन्वय समितिका अध्यक्ष मिसन मेमले पनि केही बोलिदिनु न छोटोमा।
धन्यवाद। आज हामी धरान नगर सहकारी समन्वय समितिको अगुवाईमा धरानभित्र रहेका 96वटा सहकारीहरूलाई आह्वान गरे बावजुद हामी 55-56वटा सहकारीहरू यहाँनिर प्रत्यक्ष यो वृक्षारोपण कार्यक्रममा सहभागी बनेका छौँ। र विशेष गरी मेरो भनाइ के भने हाम्रो धरान राम्रो धरान, सुन्दर धरान बनाउनको निमित्त विभिन्न सङ्घ संस्था, विभिन्न धरानमा बसोबास गर्नुहुने जनता लगायत सम्पूर्णको साथ सहयोगले र अब धरानलाई समग्र यो हरियाली बनाउनमा सबैको यो स्थानीय सरकारले आह्वान गरेको वृक्षारोपण कार्यक्रममा सहभागी बनाऊ र साथ दिउँ भन्ने नै मेरो चाहिँ कुरा हो र यही हिसाबले हामी पनि आज यहाँ सहभागी भएका छौँ। हवस् त, धन्यवाद।
तपाईँहरू वृक्षारोपणको लागि आउनुभयो होइन, आज वृक्षारोपण गर्दै हुनुहुन्छ। अब तपाईँहरूले रोपेको बिरुवाहरू छ, यो बिरुवाहरूलाई कहिलेदेखि हेरचाह गर्नुहुन्छ कि आगामी दिनमा हामीले यतिवटा बिरुवा रोपेको छौँ, अर्को सालमा यतिवटा बिरुवा चाहिँ हुर्केको छ भनेर गन्ती गर्नुहुन्छ कि हुन्न, त्यसलाई स्याहार गर्नु हुन्छ कि हुन्न?
धन्यवाद। यसमा चाहिँ के छ भने अब यो वृक्षारोपण स्थानीय सरकारले जुन यो वृक्षारोपण कार्यक्रमलाई व्यापक रूपमा अगाडि बढाइरहनु हुँदा यहाँ विभिन्न सङ्घ संस्था लगायत सम्पूर्ण यहाँ धरानको आम नागरिक नै यसमा जुटिराख्नु भएको देखिएको छ। वृक्ष रोप्नु मात्रै ठुलो कुरो होइन, यसको संरक्षणमा गर्नु चाहिँ सबैभन्दा ठुलो हो कि जस्तो मलाई लागेको छ। र यसले गर्दाखेरि अहिले यो वनमा यो जस्तो बाख्रा गाई बस्तु छाडा छोड्ने यसलाई विशेष रोक्नु पर्यो। र अब हामीले कति बिरुवा रोपेका छौँ र यसमा अब यो पानी परिन्जेल त बिरुवालाई कस्तो भने राहत मिल्ला, भोलि गएर यो झार झोडीले फेरि बिरुवालाई यो घेरेको अवस्थामा चाहिँ हामीले फेरि जसरी वृक्ष रोपेका छौँ यसलाई चाहिँ गोडमेलको लागि पनि हामीले ध्यान दिनुपर्छ भन्ने नै मेरो चाहिँ आह्वान हो र यसलाई गर्नुपर्छ र हामी चाहिँ गर्छौँ पनि।
धन्यवाद।
धन्यवाद।
यो अलिकति कुटो दिनु एकछिन बहिनी, यहाँ अलिकति फुकाल्नु, थोरै फुकालिहाल्नु। तर सबै सिद्धिएछ।
तपाईँले भुइँमा आएर हेर्नुभयो, बिरुवा पुल्चिनु भएन। हाम्रो नेपाली खालि आकाशमा हेर्ने अनि मोबाइलमा हेर्ने अनि दाहिने बायाँ हेर्ने, तर माथि हुँदैन है, त्यसमा तलै हुन्छ। तपाईँले भुइँ भुइँ हेर्दै जानु होला।
खेल्नु पर्ने हो झार। होइन, यो झारु खेल्ने ठेक्का चाहिँ मैले मात्रै ल्याए हो क्या आज? सबैले उभिएर
फोटो खिच्नु मात्रै गर्न आयो।
ल ल ल ल हुन्छ हुन्छ, हस् हस्, एकछिन एकछिन दिदी, ल एकछिन दिदी, ल खिच्यौँ।
यो चाहिँ राम्रो छ।
भन्नु न भन्नु, उसलाई के अरे, उसलाई के अरे, दत्त दाईलाई, दत्त दाईलाई ल। अलिक पर जाउँ है।
एकछिन हाम्रो गुम्बाको मान्छेलाई चाहिँ एकछिन फोटो खिच्ने अरे मेरो हिसाबले।
एकछिन रोपिसकौँ न पहिला, रोपेर खिचौँ न ल। यो हाम्रो वृक्ष नै रोपिसकेको छैन यो।
हाम्रो सरलाई त लगाइदिनु पर्छ।
होइन, यो यसो झार चाहिँ उखेलौँ न, झार उखेलौँ अनि झार उखेल्दै रोप्दै ल्याउँदा राम्रो देखिन्छ क्या। अनि बगरमा गएर फोटो
यता यता यता
बगरमा गएर फोटो खिच्नु गरौँ है।
हामी त सुरुदेखि आएको नि।
अलिकति म्याम, अलिकति
अब एकछिन यसलाई अलिक
ए यो त ठुलो ठिक छ, यहाँसम्म गर, यहाँ उ
यो आँप यहीँ नजिक त्यो अम्बकको अलि उता चाहिँ हाल्नु भयो यो अमुकलाई।
है। ल म यता गएँ। ल
खै त मेरो साथी हो।
ए यो
हजुर हजुर सर, यहाँ एउटा रोपिहाल्नु अम्बक।
आफ्नो बिरुवाहरू चाहिँ रोप्नुहोस् है, खालि मेयरज्यूलाई मात्रै पछ्याएको पछि नगर्नुहोस्।
बगरमा
दर्शक महानुभाव, यति बेला वृक्षारोपण भइरहेको छ र यो वृक्षारोपण लगभग लगभग अन्तिम अन्तिम अवस्थामा पुगिसकेको अवस्थामा यहाँ सेल्फी खिच्ने, यहाँ चाहिँ फोटो सेसन कार्यक्रम भइरहेको छ। हामी देख्न सक्छौँ यहाँनिर दर्शक महानुभावहरू हजारौँ हजार मानिसहरूको भिड यहाँ देखिरहेका छौँ।
एउटा खिचिदिनुहुन्छ।
दर्शक महानुभाव, यति बेला हामी यो सर्दु र निशानेको दोभानमा छौँ दर्शक महानुभाव। र यहाँ हामीले देखिरहेका छौँ यहाँ तारे भिरका नायिका हुनुहुन्छ उहाँ रेखा लिम्बू, र उहाँको साथमा उहाँको आमा पनि हुनुहुन्छ है।
मम्मी
म आमा भनेर सम्बोधन गर्छु होइन। जस्तो प्रत्येक हप्ताको शनिबार बिहान 7 बजे वृक्षारोपण कार्यक्रम चल्दै आएको छ है। यो कार्यक्रममा चाहिँ आमालाई पहिला सोध्छु म, पहिलोचोटि सरिक हुँदै हुनुहुन्छ कि योभन्दा अगाडि पनि हुनुहुन्थ्यो?
म चाहिँ पहिलोचोटि नै परेँ, किनभने म सङ्घसभा थिएँ र अहिले साउने सङ्क्रान्ति मान्नुको लागिलाई म धरान झरेँ र धरान झर्नु बित्तिकै 2 गते म काठमाडौँ गएको थिएँ। काठमाडौँदेखिको 19 गते मात्रै आएँ, 19, 20, 21 हिजो यसो बसेँ। आज चाहिँ अनि लु आज शनिबार पनि अनि यहाँको मेयर हाम्रो धरानको मेयरज्यूलाई चाहिँ यसो भेटेर केही सहयोग पनि गरौँ भनेर हामी आएको थियौँ।
आर्थिक सहयोग पनि गर्नुभयो।
आर्थिक सहयोग हजुर 30,000, उहाँलाई 30,000 सहयोग गरेको थियौँ। उहाँलाई भन्दा पनि अब सबै जनताहरूलाई हामी खुसीमा आएको छौँ एकदम। मेयरले गरेको व्यवहारहरू होइन, उहाँले गर्नुभएको हामीहरूलाई चाहिँ धेरै मन पर्यो, खुसी भयौँ र त्यसरी आएको।
त्यही हो। अनि अहिले हतार हतारमा गरियो, तपाईँहरूले पनि यस्तो गर्नु होला। तपाईँहरूको थोपा थोपाले नै समुद्र बन्ने हो। सो तपाईँहरूले सक्नुभएको थोरै तपाईँले आर्थिक हिसाबले मात्रै नभएर जसरी पनि तपाईँले गर्न सक्नुहुन्छ सपोर्ट होइन, सेयर गरेर हुन्छ कि भिडियोहरूलाई सेयर गरेर हुन्छ कि यहाँ आएर तपाईँले श्रमदान गरेर हुन्छ कि कसरी हुन्छ होइन, तपाईँहरूको आफ्नो साइडबाट गर्नु होला भन्छु। धन्यवाद, thank you.
जस्तो मेयर साहबको यो अभियानलाई तपाईँले कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ?
एकदम यो जुन अभियान छ यो त भनि नसक्नु होइन, यो यस्तो अभियान चाहिँ योभन्दा अगाडिको पुस्ताहरूले गर्नुभएको भए धरानमा धेरै चेन्ज आउँथ्यो होला। धरान त सुन्दर नगरी धरान भनिन्छ नि त होइन, तर धरान चाहिँ कस्तो भइसकेको थियो भने ठ्याक्क अपोजिट भइसकेको थियो क्या, तर अहिले फेरि आउँदैछ होइन। सो एकदमै खुसी छु म हर्क साम्पाङ सर आउनु भएर उहाँको जुन यो अभियान छ सबैले साथ सपोर्ट दिनु होला। सबैको उहाँले मात्रै गरेर हुँदैन क्या, यो हामी सबैले गर्नुपर्छ अनि मात्र सक्सेस हुन्छ। त्यही हो, thank you.
जस्तो मेयर साहबलाई चाहिँ अहिले कतिपय सामाजिक सञ्जालमा टिका टिप्पणी आउँछ होइन, कुल्ली मेयर भनेर आउँछ क्या, तर यद्यपि उहाँ आफैले पनि भन्नुभएको छ भन्न चाहिँ होइन, कसरी त्यसलाई चाहिँ लिनुहुन्छ? उहाँ कुल्ली नै हो।
यस्तो हो होइन, त्यो भनेको तपाईँहरूले कसरी लिनुहुन्छ क्या, तपाईँहरूले कसरी लिनुहुन्छमा डिपेन्ड हुन्छ क्या त्यो सबै कुरा होइन। म चाहिँ तपाईँहरूले कसरी लिनुहुन्छ I don't know होइन, सबैजनाको ऊ त आफूले भन्न सकिँदैन नि त। म चाहिँ उहाँलाई एउटा गडको रूपमा लिन्छु है। अहिलेको यो जेनेरेसनमा पनि उहाँको एउटा जुन लेभल छ त्यो उहाँको लेभलले गाडी नै चढेर हिँड्नुपर्छ होइन, पुरा अब पछाडि गाडै राखेर हिँड्नुपर्छ भन्ने नेसेसरी पनि छैन भन्ने एउटा उहाँले जुन यो नयाँ एउटा जुन ल्याउनु भएको छ होइन, त्यसमा हामी एकदमै इन्सपायर पनि छौँ, खुसी पनि छौँ, एकदमै धेरै खुसी छौँ। त्यही हो, सबै कुराहरू भने जस्तो सोचे जस्तो हुँदैन होइन, तपाईँहरूले कसरी लिनुहुन्छ त्यसलाई त्यसमा डिपेन्ड हुन्छ। म चाहिँ उहाँलाई गडको रूपमा हेर्छु, त्यही हो।
केबाट चाहिँ डोनेसन गर्नुभयो?
डोनेसन आज डोनेसनको चाहिँ मेरो बुटिकबाट हो, आर्ट्सको कलेक्सन बुटिक, रेखा लिम्बू, रसु लिम्बू, हामी दुईजना दिदीबहिनीले खोलेको।
हजुर हजुर,
सो मम्मी यो कुरा चाहिँ फेरि मम्मीले पनि तिमीहरूले पनि गर्नुपर्छ भन्ने कुराहरू आएर अनि हाम्रो मिना शङ्कर दिदी हुनुहुन्छ होइन, गीतकार, उहाँहरू सबैजना भएर चाहिँ हामीले यो प्लान गरेको थियौँ। प्लान गरेर नै गर्ने भनेको मम्मी पनि फेरि मम्मीको अब मम्मीको पनि आफ्नै बिजनेस छ होइन, गाउँ गइहाल्नुपर्ने भएर चाहिँ मम्मी हुँदैखेरि गरिहालौँ भनेर हतार हतारमा गरेको।
यो कहाँ चलिरहेको छ?
बुटिक मेरो घरमै हो, आर्ट्सको कलेक्सन बुटिक, धरान 13 अमरहाट।
13 इन्द्रेणी चोक, इन्द्रेणी चोक
तर हाम्रो चाहिँ सिपिङ वर्ल्ड वाइड हो कि, त्यही भएर फरक पर्दैन, जहाँ भए पनि, यो काठमाडौँमा सरे पनि फरक पर्दैन होइन, जहाँ भए पनि।
वर्ल्ड वाइड।
हजुर, वर्ल्ड वाइड।
अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ? अलिकति फिल्म भयो, म्युजिक भिडियोतिर?
अहिले हाल चाहिँ म अहिले वेब सिरिजमा छु। सो वेब सिरिज उहाँहरूले चाहिँ टिमले चाहिँ के भन्नुभएको छ नि, अहिले यसमै मात्रै अलिकति ध्यान दिनु, किनकि मेजर क्यारेक्टर छ, त्यही भएर चाहिँ अहिले अब 5 दिनपछि मेरो वर्कसप पनि स्टार्ट हुन्छ, त्यही भएर म यहाँ 5 दिनको लागि मात्रै आएको।
हस् हस्, समय
हस् ल, thank you so much सबैजनालाई, thank you, हस् धन्यवाद।
धन्यवाद।
है। सबैले यसरी खुसी मानिदिनु होला, हाम्रो मेयर साहबलाई सबैले सपोर्ट गर्नु होला। कुनैले आरिस गरेर यो मेयरलाई चाहिँ यसो गर्छौँ यसरी दबाउँछौँ भन्ने नसोचिदिनु होला, नेगेटिभ नसोचिदिनु होला, उल्टो भयो, सरी सरी।
हो हो,
हामी करेक्सन गर्छौँ,
मम्मी, ओके ओके।
हजुर, यसलाई चाहिँ अलिकति मिलाएर राखिदिनु होला अब नानीहरूले।
हामी करेक्सन गर्छौँ। हस् सर।
नयन भाइ हुनुहुन्छ यहाँ काबुल क्लबको होनहार युवा।
दर्शक महानुभाव, यति बेला यो वृक्षारोपण निरन्तर चलिरहेको छ। हामी यो सर्दु पारी तरिसकेको अवस्था छ। पूर्वपट्टि छौँ हामी, पूर्व उत्तर। यसरी उहाँहरूले काम गरिरहनु भएको छ र पारी पनि हामी देख्छौँ र कतिपय वृक्षारोपणमा सहभागीहरू फर्किसक्नु भएको छ।